Girls is like a Chinese mobile, जसको केही ग्यारेन्टी हुँदैन। फर्स्ट फर्स्टमा राम्रो हुन्छ र बिस्तारै बिग्रन सक्छ, फुट्न पनि सक्छ। मलाई अमेरिका यही हो, जापान पनि यही, मलाई बेलायत नि यही, एलैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, गुलाबी आँखें जो तेरी देखी शराबी हो दिल हो गया।
नमस्कार, इन्टरटेनमेन्ट हिट्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आज हामी तपाईँहरू माझ एकजना यस्तो व्यक्तित्वको साथमा आउँदैछौँ जो एउटा मात्रै व्यक्ति हुनुहुन्छ हाम्रो साथमा, तर उहाँको प्रतिभाले चाहिँ धेरै व्यक्तिलाई खुलाउँछ। हाम्रो साथमा हुनुहुन्छ शुशिल बुर्लाकोटी। उहाँसँग एउटा मान्छे मात्र अनुहारले हेर्दा वा शरीरले हेर्दा एउटा व्यक्ति, तर प्रतिभा अनेकौँ छन्। के के छन् प्रतिभा, आउनुहोस् खोतालो लागौँ सुशीलतर्फ। कार्यक्रममा स्वागत छ।
Thank you very much.
साँच्चै सुशील र हुन चाहिँ एउटै हुनुहुन्छ होइन हेर्दाखेरि चाहिँ, तर प्रतिभा अनेक। सुरुवात गरौँ, प्रतिभा यति धेरै प्रतिभा निकाल्ने जोस जाँगर अनि प्रेरणा चाहिँ कसरी मिल्यो, कहिलेदेखि सुरु गर्नुभयो?
स्टार्ट गरेको मैले 8 क्लासदेखि स्टार्ट गरेको, अहिले त लगभग 2 वर्ष भयो।
फर्स्टचोटि तपाईँले क्यारिकेचर गर्नुभएको अथवा कसैको पनि कपी गर्नुभएको कुनै त्यो कसको थियो याद छ?
मैले फर्स्टमा गरेको भनेको नि नेपाली एक्टर अनमोल केसीको मैले फर्स्टमै ट्राई गरेको भनेको। मैले त्यो डाइलग ड्रिम्स फिल्म मैले लगभग 3 चोटि हेरेँ होला होइन। मैले डाइलग उहाँको त्यो कपी
हलमै गएर हेर्नु भएको थियो कि ड्रिम्स युट्युबमा आएपछि चाहिँ?
मैले हलमा गएर हेरेको, 3 टाइम नै हलमा गएर हेरेको, 3 टाइम हलमा गएर हेरेको।
3 टाइम्स।
अनि डाइलग मैले उहाँको एउटा गर्ल्स is like चाइनिजमा त्यो डाइलग मैले एकदम याद गरिरहेको त्यो अरू पार्ट चाहिँ मैले याद गरेन, त्यो पार्ट चाहिँ अनि पछि गरेको। अनि पछि त्यो फिल्म सकेपछि मैले पनि ट्राई गर्ने कोसिस गरेँ, घरमा पनि ट्राई गरेँ, त्यही खालि मुखमा स्कुलमा पनि यताउता क्लासमा पनि गरेर। अनि पछि गरेपछि अनि एक दिन मैले फाइनली मैले प्रोग्राममा, अब हाम्रो स्कुलमा प्रोग्राम भएको थियो, स्टेज प्रोग्राममा गर्दाखेरि चाहिँ त्यो गरेको अलिअलि आउन चाहिँ खोजेको छ है, अलिक प्रयास गर्न सक्छस् अहिले भनेर छ।
अनमोल फर्स्ट तपाईँको दर्शक अथवा लिसनर चाहिँ को थियो?
फर्स्ट लिसनर भनेको चाहिँ स्टेज प्रोग्राममा अब मेरो साथीहरू सबैजना साथीहरू सरहरू सबैजना।
अनमोल केसीकै तपाईँले कपी गर्नुभयो, अहिलेको सुपरस्टार भनेर अनमोल केसी चिनिन्छ होइन? अनमोल केसी मन परेर कि त्यो डायलग मन परेर चाहिँ कपी गर्नुभएको थियो?
डाइलग मन पऱ्यो मैले कपी गरेको। उहाँ पनि मनपर्छ, उहाँको एक्टिङ पनि अनि यता त उहाँ पनि मनपर्छ।
अनमोल केसी पनि मनपर्छ।
हजुर
अनमोल केसी मनपर्छ भने चाहिँ तपाईँको हुन्छ नि, अब फर्स्टमा तपाईँले गर्नुभएकै एक्टिङ सुन्न चाहन्छु।
ए हुन्छ, म त्यही डाइलग भन्न चाहन्छु।
एक्सप्रेसन कतिको छ?
ठिक छ। Girls is like a Chinese mobile, जसको केही ग्यारेन्टी हुँदैन। फर्स्ट फर्स्टमा राम्रो हुन्छ र बिस्तारै बिग्रन सक्छ, फुट्न पनि सक्छ। मैले चाहिँ तँ जस्तो 100 केटी एक चुकी मेरो पछाडि ल्याउन सक्छु, तैँले चिन्नेछस् म को हुँ र के समेत गर्न सक्छु भनेर तँ आफूले आफूलाई के सोच्छस्? Thank you.
तपाईँको भनौँ न धेरैको क्यारिकेचर गर्नुहुन्छ, एम चाहिँ के छ?
मेरो एम मेरो एउटा भर्सटाइल एक्टर। मेरो एम
भर्सटाइल भन्नुभयो होइन, अहिले त धेरैजना सिकेरै मात्रै आउन चाहन्छन् हरेक फिल्डमा, सिक्नु भएको छ?
मैले भर्खर जोइन गरेको छु एक्टिङ क्लास, 1 मन्थ जति भयो सिकिरहेको छु। हजुर
सिकिरहनु भएको छ। यसो हुन्छ नि, म यो जस्तो बन्छु भन्ने कोही छ तपाईँको?
म एकदम बन्न चाहना इच्छा नै भएको, म यस्तो एकदम चर्चित हुन चाहन्छु। हाम्रो दया हेङराई दाई, उहाँहरूको चाहिँ एकदम दया हेङराई दाई, त्यस्तै गरेर सौगात मल्ल दाई एकदमै अनि विपिन कार्की मैले फर्केर मैले भेट्छु भन्नुपर्छ, एकदम डाई हार्ड फ्यान हो म दाईहरूको। उहाँहरूको प्रत्येक फिल्म हेर्छु मैले, एकदम राम्रो लाग्छ उहाँहरूको एक्टिङ अनि यताउता लिएर पर्सनालिटी सबै राम्रो लाग्छ। उहाँहरूदेखि एकदम इन्सपायर छु म उहाँहरू चाहिँ।
कतिजनाको चाहिँ तपाईँ क्यारिकेचर गर्नुहुन्छ चलचित्र फिल्डको?
त्यस्तो अब मैले चलचित्रको त्यस्तो धेरै भन्नाले अब धेरै म्याक्सिमम् भनेको 5वटा जति, 3-4वटा भनौँ न, धेरै
अनमोल केसी भयो एउटा होइन, पाँचवटा। कसको चाहिँ मैले 100% जस्तो कपी गर्न सक्छु जस्तो लाग्छ?
100% जस्तो लाग्यो भने मलाई अनमोल केसी नै।
अनमोल केसीको।
हजुर then after मैले सुनिल थापा सरको अलिअलि सिकेको छु।
Then after
एउटा एड छ जगदम्बा होइन, अर्घाखाँची सिमेन्टको एउटा एड छ, उहाँले भन्नुहुन्छ घर बनाउँदै हुनुहुन्छ अर्घाखाँची सिमेन्ट नै प्रयोग गर, यसरी भन्नुहुन्छ।
अर्घ खाँची सिमेन्ट।
Thank you. भर्खर सिक्दैछु यो चाहिँ,
स्वर चाहिँ ठ्याक्कै निकाल्नु हुँदो रहेछ। एक्सप्रेसनको लागि चाहिँ के छ तपाईँको? एक्सप्रेसन चाहिँ कतिको छ क्यामेरामा?
खै त्यो चाहिँ एक्सप्रेसन चाहिँ थाहा छैन, तर क्यारिकेचर चाहिँ गर्छु।
के के गर्न आउँछ यो क्यारिकेचर बाहेक?
क्यारिकेचर बाहेक सिङ्गिङ, डान्सिङ, एक्टिङ त्यही सबै।
आफ्नै गीत गाउनुहुन्छ कि सिङ्गिङमा पनि क्यारिकेचर छ, के छ?
सिङ्गिङमा पनि त्यस्तो अलिअलि क्यारिकेचर गर्छु, हल्का हल्का भनौँ फुल
कुन क्षेत्रको गायक गायिकाको?
म नेपाली,
दोहोरी, आधुनिक होइन
आधुनिक, बलिउडदेखि लिएर सबै गर्छु।
सबै गर्नुहुन्छ।
हजुर,
एकचोटि बलिउड एक्टर एक्ट्रेसको चाहिँ सुन्न चाहन्छु म, कसको गर्नुहुन्छ?
बलिउड एक्टर अरमान मलिकको गर्न चाहन्छु। आशियाना मेरा साथ तेरे ना ढूंढते तेरी गली, मुझको रब मिला तू जो मिला, लो हो गया मैं काबिल तू जो मिला, ना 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 ना। मुश्किल सही आशा हुई मंजिल, क्योंकि तुम धड़कन मैं दिल। र एकदमै डाइहार्ड फ्यान अर्को यता सिङ्गिङमा चाहिँ डाइहार्ड फ्यान म आतिफ असलामको बलिउडमा चाहिँ आतिफ असलाम सरको पनि अलिकति गर्न चाहन्छु। गुलाबी आंखें जो तेरी देखी शराबी हो दिल हो गया, संभालो मुझको ओ मेरे यारो संभलना मुश्किल हो गया। गुलाबी आंखें जो तेरी देखी शराबी हो दिल हो गया। Thank you.
यति धेरैको क्यारिकेचर गर्नुभएको छ बलिउड त होइन, नेपाली नै कलाकारहरूको कुरा गरौँ, को कोलाई भेटिसक्नु भएको छ तपाईँले जुन क्यारिकेचर गर्नुहुन्छ ती व्यक्तिहरू कसलाई भेट्ने मौका पाउनु भएको छ?
मैले भेटेको नेपाली सिङ्गरहरू चाहिँ कमल खत्रीलाई भेटेको छु, त्यस्तै गरेर सन्तोष लामा दाईलाई।
अह, उहाँहरूको पनि ठ्याक्कै स्वर निकाल्नुहुन्छ? कमल खत्रीको सुनाउनु।
कमल खत्रीको मैले गर्दिनँ, सन्तोष लामा दाईको चाहिँ अलिअलि गर्छु, सन्तोष लामा दाई गर्न चाहन्छु।
अह,
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन, मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो।
सङ्गीत क्लास लिनु भएको छ?
छैन।
छैन है। सन्तोष दाईलाई तपाईँले सुनाउनु भयो उहाँको जस्तै स्वर भनेर?
मैले उहाँसँग कुरा गरेको, उहाँको स्टेज प्रोग्राम चाहिँ हेरेको मैले, उहाँसँग लाइभ भेटेर चाहिँ कुरा चाहिँ गरेको छैन।
अह, तपाईँले कतिजनाको क्यारिकेचर गर्नुहुन्छ होइन? क्यारिकेचर गरे जो जो गर्नुहुन्छ नि उहाँ व्यक्तिहरूलाई भेट्न मन लागेको व्यक्ति त्यसमध्ये चाहिँ?
मलाई लाइभ कुरा गर्नु मन लाग्यो भने चाहिँ मेरो डाइहार्ड फ्यान के अरे दयाहाङ राई दाई, अनि सौगात मुना दाई, अनि विपिन कार्की।
अह अह, सौगात मल्ल, दया ह्याङ राईको पनि एक्टिङ गर्नुहुन्छ?
हल्का हल्का सौगात मुना दाईको हुन्छ।
एकचोटि सुनाउ न।
अरे बुधनजी, तपाईँमा इन्सानियत भन्ने हुन्छ हाँ? तपाईँ आज के फलामी हक्दै हुनुहुन्छ, कुरा गर्नुहुन्छ? अरे हो, तराईको हावा लागेछ हाँ, देखे छैनस्? तराईको हावा दिँदै काठमाडौँको हावा लागेछ हाँ, देखे छैनस्? तराईको हावा दिँदैछु। आफ्नो हस्बेन्डसँग यस्तो बोल्ने हो? पाइ लागु भनेर खुट्टा छुने हो आफ्नो हस्बेन्डको हाँ। त्यसरी दयाङ रहँदै पुरै जिल्लामा 8000 भोट छ, बाँकी 42,000 कहाँबाट ल्याउँछ? पातकी बुढा सधैँ मायाको कुरा ल्याउँछ, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टो ठिक छ आमा, तिम्रो छोरा हिरो छ त। Thank you.
अह, अरू पशुपति शर्माको लोकदोहोरीमा को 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 छ?
लोकदोरीमा रामजी खाँड अनि त्यस्तै गरेर पशुपति शर्मा, यति नै हजुर।
रामजी खाँड, पशुपति शर्मा, यति नै हो। रामजी खाँडको सुनाउनु।
भोटमा बस्ने भोटिनी हजुर, तराईमा बस्ने थरुनी, पावरवाला चस्माले हेर्दा सबै देख्छु तरुनी, मैले कसो गरुनी, सबै देख्छु तरुनी, मैले कसो गरुनी। मलाई अमेरिका यही हो, जापान पनि यही, मलाई बेलायत नि यही, एलैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, मलाई सुहाउने पनि यही हो, सुहाउने पनि यही, मलाई सुहाउने पनि यही। Thank you.
अब धेरैको कुरा सुन्यौँ होइन, धेरैको क्यारिकेचर पनि सुन्यौँ, धेरै कलाकारहरू तपाईँमा पायौँ, तर आफूमा भएको खास प्रतिभा चाहिँ के हो?
त्यही हो मेरो एक्टिङ, क्यारिकेचर।
होइन, क्यारिकेचर त भयो होइन, त्यो बाहेक आफूमा भएको एक्स्ट्रा के छ जस्तो लाग्छ?
एक्स्ट्रा छैन, छैन।
त्यस्तो केही पनि छैन। आफ्नो जस आफ्नो त्यहाँ उसको खुबी बनाउन चाहिँ खोज्दै हुनुहुन्छ।
I'm trying.
कुन ठाउँ भन्नुभयो जन्मस्थान?
मेरो जन्मस्थान चितवन, अहिले बस्ने चाहिँ म यहाँ कलङ्की।
चितवनदेखि काठमाडौँ आउँदाखेरि चाहिँ के सपना बोकेर आउनुभएको थियो, के सम्झेर आउनुभएको थियो? पढ्छु मात्रै अथवा क्यारिकेचर गर्छु अथवा एक्टरै बन्छु, कस्तो के भनेर आउनुभएको थियो?
म चितवनदेखि चाहिँ मेरो प्लस एउटा स्टडी पनि भएन, स्टडीलाई कन्टिन्युटी प्लस एक्टिङको लागि नै अब क्यापिटल सिटी भनेपछि तपाईँ यहाँनिर होइन, अहिले 11 पढ्दैछु।
अहिले कतिमा पढ्दै हुनुहुन्छ? 11।
प्लस एक्टिङ प्लस मेरो स्टडीलाई राम्रो फोकस होस् भनेर म काठमाडौँ आएको। यदि म चितवन बसेको भए सायद म यतिको अलिकति यस्तो हुन्थेन होला, नेम एन्ड फेम मेरो अलिक हुन्थेन होला। भर भर त्यो काठमाडौँ अब सिटीमा त बसेपछि अलिकति होइन, यताउता क्लासेसहरू
बाबा मम्मीको कतिको सपोर्ट छ घर परिवारबाट?
फुल्ली सपोर्ट गर्नुहुन्छ मलाई सबले, मेरो फ्यामिली, मेरो होल फ्यामिलीले सपोर्ट गर्नुहुन्छ।
शुशिल एक्टर बने पनि बन, तर के भन्नुहुन्छ, पढाइमा फोकस देऊ अथवा घर परिवारबाट चाहिँ विशेष?
होइन, अहिले अब स्टडी त अहिले कन्टिन्यू दिनै पऱ्यो होइन, अब स्टडी त चाहिन्छ, मेन भनेको स्टडी त चाहिन्छ। स्टडीलाई फोकस, स्टडीलाई जो कन्टिन्यू दिइरह तर नछोड, अनि प्लस आफ्नो एक्टिङलाई पनि, आफ्नो एक्टिङ कोर्स पनि गरिरह, त्यही हो। यसरी सपोर्ट गर्नुहुन्छ सबले, यसरी भन्नुहुन्छ।
अब क्यारिकेचर अब अभिनयतिर लाग्दै हुनुहुन्छ होइन, त्यो हुन्छ नि सानामा बिताएको पल जुन चाहिँ रमाइलो थियो,
विधायक पहिला
अहिले पनि सम्झिरहन्छु भने चकचक कतिको हुनुहुन्थ्यो, स्वभावले कस्तो हुनुहुन्छ, आफूलाई कस्तो लाग्छ अरूले भनेअनुसार चकचके अथवा ज्ञानी कस्तो के भन्छ?
चकचके चाहिँ सानोमा चाहिँ एकदम चकचके थियो। एउटा इन्सिडेन्ट के भएको थियो म यहाँ भन्न चाहन्छु। त्यति बेला जे होस् हामी पहिला बसेको चाहिँ यहीँ काठमाडौँ नै, हामी एउटा हाम्रो होटेल थियो काठमाडौँ यहाँ बस्थ्यौँ हामी। पछि काठमाडौँबाट सिफ्ट भएर फेरि चितवन गएको। काठमाडौँमा बस्दाखेरि लगभग त्यति बेला म 7 I think 8-9 को एबमा थियो होला। त्यस्तै 8-9 वर्षको उमेरमा। अनि पछि हाम्रो होटेल थियो, एउटा सानो होटेल, अब होटेल थियो। त्यसपछि त्यहाँनिर ट्याक्सीहरू चाहिँ एकदम चिया खान आउनुहुन्थ्यो, यता ट्याक्सी मान्छेहरू यता आउनुहुन्थ्यो हजुर, यहीँ बाफलमै, बाफल कलङ्की।
कुन ठाउँमा थियो? बाफलमा थियो।
अनि पछि चिया खान आउनुहुन्थ्यो। अनि पछि एक दिन चाहिँ म के मन लाग्यो भने त्यहाँनिर म त्यही बाहिर ट्याक्सीकै साइडमा खेलिरहेको थिएँ। अनि मैले ट्याक्सीमा चाहिँ एउटा त्यहाँनिर के देखेँ, चाबी देखेँ। अनि पछि ढोका पनि लक गरेको थिएन। अनि पछि चाबी देखेँ मैले। अनि पछि अनि मेरो मनमा के सोच चल्यो, के सोच चल्यो। अनि त्यसपछि मैले ट्याक्सीभित्र चढेर अनि पछि स्टार्ट गरिदिएँ। मलाई थाहा छैन के हो के हो त्यहाँनिर। स्टार्ट गरेँ, स्टार्ट गरेपछि स्टार्ट भयो, कता कता मैले के के दबाएँ त्यो थाहा छैन। स्टार्ट भयो, स्टार्ट भएपछि त्यहाँनिर एउटा बार जस्तो थियो, पर्खाल जस्तो थियो। पर्खाल धेरै हाइट पनि थिएन होइन, त्यो स्मल हाइटको थियो होला सायद। अनि पछि त्यहाँ गएर ठोक्यो, ट्याक्सी स्टार्ट भएर त्यहाँ गएर ठोकेपछि पर्खालको बिचमा जे होस् अड्केर बसिरहेको ट्याक्सी कति त्यतिखेर धन्न मेरो लक थियो, केही पनि भएन मलाई त्यस्तो भयो। ट्याक्सीलाई चाहिँ अलिअलि, ट्याक्सी चाहिँ अलिअलि बिग्रियो, यता भयो, मलाई चाहिँ केही भएन। त्यही एउटा इन्सिडेन्ट चाहिँ म सम्झिरहन्छु सधैँ।
यो काठमाडौँ आएपछि कतिको सङ्घर्ष गर्दै हुनुहुन्छ, को कोलाई भेट्नु भएको छ, कतिवटा जुत्ता फटाउनु भएको छ, म पनि अब एक्टिङ सिक्छु, एक्टिङ गर्छु, मलाई पनि खेलाऊ अथवा चान्स दिनु भनेर?
अहिले त्यस्तोमा चाहिँ गरे, अहिले आफ्नो स्टडी मात्रै हो, त्यस्तो चाहिँ गरेको छैन। यस्तै हो, स्टडी मात्रै हो त्यस्तो। अहिले चाहिँ यताउता गएको छैन त्यो होस्।
कलेज अनि घर, कलेजमा चाहिँ कतिको साथी सर्कलहरूमा क्यारिकेचर गरी सुनाउनुहुन्छ, कतिको छन् फ्यान फलोवर्सहरू?
कलेजमा त म त दिनदिनै हो, म त साथीहरूलाई होइन एउटा न एउटा क्यारिकेचर गरेर एउटा न एउटा उनीहरूले पनि गर भन्छ, सबले साथीहरूले पनि गर भन्छ। अनि पछि मैले गरिरहन्छु कलेजमा।
यो उमेर भनेको 11 पढ्ने भनेपछि अट्र्याक्सनहरू धेरै हुन्छ होइन, केटीहरू चाहिँ कतिको आउँछन् अट्र्याक्सन भएर तपाईँको क्यारिकेचर हेरेर?
त्यस्तो छैन अहिलेसम्म, त्यस्तो छैन।
अब ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन, हाम्रो समय निर्धारित समय अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा के भन्न चाहन्छु भने मलाई यसरी इन्टरभ्यूको लागि बोलाइनु भयो, thank you so much. First of all त thank you भन्न चाहन्छु यहाँलाई। र मेरो पनि युट्युबमा च्यानल छ एउटा, लर्नर आर्टिस्ट छ मेरो पेजको नाम चाहिँ। प्लिज मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
यो च्यानल पनि भन्नुपर्छ है।
मैले या सब्सक्राइब गरिदिनु होला। मैले कभर सङ गरेको छु, मैले दुईवटा सङ रेकर्ड गरेर अपलोड गरेको छु। र त्यस्तै गरेर मेरो कमेडी भिडियो साथै डान्सको भिडियो, कभर सङको अरू पनि भिडियोहरू धेरै छ, हेरिदिनु होला गएर।
अनि सब्सक्राइब गरिदिनु होला र प्लस इन्टरटेनमेन्ट हिट्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि
जाँदा जाँदै क्यारिकेचर गरेर बिदा माग्नुपर्छ।
हुन्छ क्यारिकेचर कसको नि त, सरी
आफ्नो
मिडियाबाट
क्यारिकेचर गरेर बिदा माग्नुहोस् है, कसैको
के हेर्ने सिङ्गिङको सिङ्गिङ गर्छु।
गाएर हुन्छ कि होइन, एक्टिङ गरेर हुन्छ कि।
जाँदा चाहिँ हाम्रो सुगम पोखरेल दाईको एउटा गीत गाउन चाहन्छु। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीका कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडको अर्कोहीले गाउने छन् कहानी यो प्रेम गीतको। Thank you very much.
अब अनमोलको स्टाइलमा बिदा माग्ने। अनमोल सपोज तपाईँ अनमोल भएको भए अनमोलको भोइस निकाल्नुहुन्छ, कसरी बिदा माग्नुहुन्थ्यो?
Please subscribe the channel subscribe गर्न नबिर्सिनु होला। Thank you very much.
Thank you so much साथ दिनुभयो। त अझ अझ धेरै इम्प्रुभमेन्ट आओस् होइन, सबैको आँखा तपाईँमा जाओस्, तपाईँको क्यारिकेचरहरूले गरौँ यही शुभेच्छा अनि शुभकामना।
Thank you very much. र प्लस मैले मेरो एउटा हल्का गीत कम्पोजिसन भएको छ, म त्यो अलिकति सुनाउन चाहन्छु। अलिकति सुनाउन चाहन्छु, जुन यो अहिले ट्रेन्डिङमा छ, यो भाइरल भइदियो भने सँग हाम्रो मानस राज दाइले गाउनुभएको एकदमै हो त्यस्तै प्याटर्नको गीत छ मैले एउटा, र उहाँसँग मैले कुरा गरेको थिएँ, उहाँले पनि राम्रो छ यो प्याटर्नमा गर भन्नुभयो, एकदम भन्नुभएको छ र मैले अलिकति सुनाउन चाहन्छु त्यो गीत। तिमीलाई देख्दा मुहार नै बदलिन्छ, तिमी सामु नहुँदा यो मन आतिन्छ, डर लाग्छ कहिले काहीँ किन होला, म जस्तो प्रेमी कहाँ भेटेला, कहाँ भेटेला, कहाँ भेटेला, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रो।